नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ हाम्रो यस लोकसेवा न्यू जेनेरेसन युट्युब च्यानलमा। यस च्यानल मार्फत हामीहरूले हजुरहरू समक्ष लोकसेवा सामग्रीहरू पस्कने गरेका छौँ। त्यसै गरेर आजको श्रृङ्खलामा रहेर हामीहरूले आउँदै गरेका विभिन्न सङ्घीय, प्रादेशिक तथा विभिन्न शिक्षक सेवा आयोग, लोकसेवा आयोग साथै अन्य सुरक्षा निकायहरू साथै ब्याङ्किङका लागि समेत महत्त्वपूर्ण मानिने फागुन 10 गतेसम्मका समसामयिक अपडेटको श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थिति भइसकेका छौँ। हजुरहरूलाई हाम्रो यहाँभन्दा पहिलेका भिडियोहरू कस्तो लाग्दैछन्, जस्तो लाग्छन् त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिन नबिर्सनुहोला। भिडियोलाई चाहिँ सुरु गर्न चाहन्छौँ। फागुन 10 गतेसम्मका सम्पूर्ण धेरै नै महत्त्वपूर्ण समसामयिक सामग्रीहरूमा अपडेट हुनका लागि यहाँहरूले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छौँ र यहाँदेखि हाम्रो भिडियो चाहिँ सुरु गर्न चाहन्छौँ। प्रश्न नम्बर 1 मा रहेको छ, 96औं ओस्कर अवार्ड 2024 जित्न सफल चलचित्र कुन हो? 96औं ओस्कर अवार्ड चलचित्र क्षेत्रको सर्वश्रेष्ठ पुरस्कार पनि भनिन्छ। ओस्कर अवार्ड जित्न सफल चलचित्र कुन हो भनेको छ। चलचित्र चाहिँ ओपनहाइमरले 2024 तर्फको चाहिँ ओस्कर अवार्ड जित्न सफल भएको छ। 96औं ओस्कर अवार्ड जित्न सफल भएको छ, जसले चाहिँ 7 विधामा चाहिँ अवार्ड जितेको थियो। त्यसमध्ये बेस्ट ओरिजिनल सङ चाहिँ What Was I Made For भन्ने चाहिँ सर्वोत्कृष्ट गीत रहेको छ यहाँनिर। त्यसै गरेर 95औं ओस्कर अवार्ड 2023 जित्न सफल चलचित्र चाहिँ Everything Everywhere All at Once भन्ने रहेको छ भने 94औं ओस्कर अवार्ड 2022 चाहिँ कोडा फिल्मले जितेको छ। त्यसै गरेर भ्रष्टाचार सूचकाङ्क अवधारणा सूचकाङ्क 2025मा नेपालको स्थान कति रहेको छ? भ्रष्टाचार सूचकाङ्क 2025मा नेपालको स्थान चाहिँ यो चाहिँ यस वर्ष पनि नेपाल चाहिँ भ्रष्टाचार हुने मुलुकमा परेको छ। सधैँ चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनल टिआईले चाहिँ सार्वजनिक गर्ने गरेको छ यो भ्रष्टाचार सूचकाङ्क। 2024मा चाहिँ नेपालले 100 अङ्कमध्ये 34 अङ्क प्राप्त गरेको छ, जहाँ 180 मुलुकहरू थिए, जसमध्ये चाहिँ नेपालले 107औं स्थान प्राप्त गरेको छ भने नेपाल चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनलले चाहिँ 2023मा चाहिँ नेपालको स्थान 107औंमा 108औंमा राखेको थियो र 35 अङ्क प्राप्त गरेको थियो भने 24मा चाहिँ नेपालले 34 अङ्क प्राप्त गरेर 107औं स्थानमा रहेको छ। 35 अङ्कले 108औं थियो भने 23मा 24मा चाहिँ 34 अङ्कसहित नेपाल 107औं स्थानमा रहेको छ। त्यसै गरेर आगामी कोप 31 सम्मेलन कहाँ सञ्चालन हुने भएको छ? आगामी कोप 31 सम्मेलन चाहिँ अस्ट्रेलियामा सञ्चालन हुँदैछ भनेर भनेको छ। त्यसै गरेर यसमा स्मरण राख्नुपर्ने कुराहरू, कोप 29 जो 2024 नोभेम्बर 11 देखि 22सम्म अथवा नेपाली तारिक अनुसार, नेपाली डेट अनुसार चाहिँ कार्तिक 26 देखि मङ्सिर 7 गतेसम्म चाहिँ अजरबैजानको बाकु भन्ने, अजरबैजानको चाहिँ बाकु भन्ने सहरमा चाहिँ, अजरबैजानको राजधानी बाकु सहरमा चाहिँ सञ्चालन भएको थियो। र कोप 30 चाहिँ 2025मा सञ्चालन हुँदैछ, जो चाहिँ ब्राजिलमा सञ्चालन हुँदैछ भने कोप 31 चाहिँ अस्ट्रेलियामा सञ्चालन हुँदैछ भनेर भनेको छ। भने त्यसै गरेर पहिलो कोप सम्मेलन चाहिँ जर्मनीमा भएको थियो, जुन 1995मा भएको थियो। त्यसै गरेर सिमसार दिवस कहिले मनाइन्छ र यो वर्ष अर्थात् 2025को नारा चाहिँ के रहेको छ? बार बार सोधिरहेको क्वेसन हो साथीहरू, यसलाई चाहिँ सम्झिनुहोला। हरेक वर्ष फेब्रुअरी 2 तारिकको दिन विश्व सिमसार दिवस मनाइन्छ र यो वर्ष अर्थात् 2025को नारा चाहिँ Protecting Wetland for Our Common Future अर्थात् हाम्रो साझा भविष्यका लागि सिमसारको संरक्षण भन्ने चाहिँ यसको नारा रहेको छ। भने 23को नारा पनि सम्झिनुहोला। 23को नारा चाहिँ वेटल्यान्ड एन्ड ह्युमन वेलबिङ्स भनेर चाहिँ रहेको छ। वेटल्यान्ड एन्ड ह्युमन वेलबिङ्स भनेर चाहिँ रहेको छ।
25को नारा चाहिँ protecting wetland for our common future, हाम्रो साझा भविष्यका लागि सिमसारको संरक्षण भन्ने चाहिँ यसको नारा रहेको छ। त्यसै गरेर महिला U9 under 19 T20 विश्वकप क्रिकेट 2025को 24को विजेता राष्ट्र कुन हो भनेको छ। यसमा चाहिँ विजेता राष्ट्र दक्षिण अफ्रिकालाई हराउँदै भारतले लगातार दोस्रो पटक, अहिले चाहिँ लगातार दोस्रो पटक U19 आइसिसीको U19 under 19 महिला विश्वकप T20 cricket जितेको छ। भारत चाहिँ विजेता बनेको छ, जसले चाहिँ दक्षिण अफ्रिकालाई हराएको थियो। यसमा सम्झिनु होला, लिङ्क गरेर सम्झिनु होला, ओडिआई विश्वकपमा पनि भारतको पुरुषतर्फको ओडिआई विश्वकप 2023को विजेता पनि भारत नै रहेको छ, सरी T20 विश्वकप पनि। र यसमा चाहिँ महिला अन्डर 19 तर्फ पनि भारत नै विजेता रहेको छ भने पुरुष T20 तर्फ पनि भारत नै रहेको छ र उपविजेता चाहिँ दक्षिण अफ्रिका नै रहेका छन्। लिङ्क गराएर सम्झिनु होला, लिङ्क गराएर सम्झिँदा चाहिँ तपाईँहरूलाई सम्झिनका लागि सजिलो हुनेछ। त्यसै गरेर नेपालको पहिलो नेपाली महिला राजदूत बिन्दाश्वरी शाहको निधन कहिले भयो? नेपालको पहिलो महिला नेपाली राजदूत चाहिँ बिन्देश्वरी शाह रहेकी थिइन्, उहाँको अथवा उनको चाहिँ निधन कहिले भयो भनेको छ। विक्रमसम्म 2081 साल पुसको 18 गते चाहिँ उनको निधन भएको थियो। साथै यसै डेटलाई चाहिँ लिङ्क गरेर सम्झिनु होला, बालगायक सचिन परियारको निधन पनि यही मितिमै रहेको छ, जुन 9 महिना 18 गते अथवा पुसको 18 गते निधन भएको थियो। त्यसै गरेर विश्वको प्रतिष्ठित bank of the year 2024, bank of the year 2024बाट सम्मानित हुने ब्याङ्क कुन हो भनेको छ। ब्याङ्क अफ the year 2024 हुने ब्याङ्क चाहिँ सिटिजन ब्याङ्क रहेको छ, जसले चाहिँ इन्टरनेसनल लिमिटेड ब्याङ्कले चाहिँ विश्वको प्रतिष्ठित अवार्ड चाहिँ प्राप्त गरेको छ, जुन लन्डनबाट सम्मानित भएको थियो। त्यसै गरेर अर्को प्रश्न, बीबीसी 100 महिलाको प्रतिभाशाली महिलाको सूची 2024मा पर्न सफल नेपाली महिला को हुन् भनेको छ। यसमा चाहिँ सिलसिला आचार्य चाहिँ 2024को प्रतिभाशाली महिलामा चाहिँ पर्न सफल भएकी छिन्। अर्को प्रश्न, best in digital banking award, best bank award भन्यो भने Citizen Bank, best in digital banking award 2024बाट सम्मानित हुने ब्याङ्क चाहिँ एनआइसी एसिया ब्याङ्क रहेको छ। डिजिटल ब्याङ्किङबाट सम्मानित हुने ब्याङ्क चाहिँ एनआइसी एसिया ब्याङ्क रहेको छ, नझुक्किनु होला। त्यसै गरेर नेपालमा हालसम्म साक्षर जिल्लाको सङ्ख्या कति पुग्यो र अन्तिम जिल्ला चाहिँ कुन हो भनेको छ। नेपालमा हालसम्म साक्षर जिल्लाको सङ्ख्या चाहिँ 66 पुगेको छ। 2081 मङ्सिर 12 गते जुम्ला जिल्ला साक्षर भएको थियो। अन्तिम जिल्ला चाहिँ जुम्ला जिल्ला भयो, जो 66औँ साक्षर जिल्ला भयो र नेपालमा साक्षर जिल्लाको सङ्ख्या 66 पुगेको छ। त्यसै गरेर अर्को प्रश्न, नेपालको पहिलो प्रतिनिधि सभाका सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भयो? नेपालका पहिलो प्रतिनिधि सभाका सभामुख को हुनुहुन्थ्यो भन्न सक्छ, यसमा पनि नझुकिनु होला, दमननाथ ढुङ्गाना हुनुहुन्थ्यो। उहाँको निधन चाहिँ भर्खर भएको छ। नेपालको पहिलो प्रतिनिधि सभाका सभामुख दमननाथ ढुङ्गानाको 83 वर्षको उमेरमा, उहाँको 83 वर्षको उमेरमा निधन भयो। 2081 मङ्सिरको 2 गते उहाँको 83 वर्षको उमेरमा चाहिँ निधन भएको छ। त्यसै गरेर अर्को प्रश्न, Nepal ranking in the global incubation index 2024 अथवा नेपाल चाहिँ नवप्रवर्तन 2024मा चाहिँ नेपालको स्थान कति रहेको छ भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ 109औं स्थानमा। नझुक्किनु होला साथीहरू, ग्लोबल इन्क्युबेसन इन्डेक्स र नवप्रवर्तन एउटै हो। नेपालको स्थान चाहिँ कति रहेको छ? 109औं स्थानमा रहेको छ अथवा 109औं स्थान रहेको छ। त्यसै गरेर हालै अमेरिकाको उपराष्ट्रपतिमा निर्वाचित को हुनुभएको छ अथवा को भएका छन्? अमेरिकाको उपराष्ट्रपतिमा चाहिँ जेम्स डेभिस चाहिँ अमेरिकाको उपराष्ट्रपतिमा निर्वाचित भएका छन्। त्यसै गरेर अर्को प्रश्न, प्रथम खोखो विश्वकप पहिलोपल्ट चाहिँ भारतमा चाहिँ खोखो विश्वकप आयोजना गरिएको थियो। प्रथम खोखो विश्वकपको उपाधि अथवा यसको चाहिँ प्रथम खोखो विश्वकप कहिले कहाँ आयोजना गरियो भनेको छ। यो चाहिँ प्रथम खोखो विश्वकप चाहिँ भारतमा सन् 2025 जनवरी 13 देखि 19 तारिकसम्म चाहिँ भारतमा सञ्चालन गरिएको थियो। भने यसका विजेता राष्ट्र कुन कुन हुन् भनेर पनि सोध्न सक्छ, नझुक्किनु होला। पुरुष तथा महिला दुवैतर्फ चाहिँ विजेता चाहिँ भारत नै भयो भने उपविजेता चाहिँ नेपाल नै रहेको छ दुवैमा।
है। त्यसै गरेर अर्को बैंक अफ the year 2024 हुने ब्याङ्क कुन हो? बैंक अफ the year 2024 हुने ब्याङ्क चाहिँ सिटिजन ब्याङ्क रहेको छ। त्यसै गरेर बेस्ट ब्याङ्क अवार्ड 2024 अथवा बेस्ट ब्याङ्क अवार्ड 2024 हुने ब्याङ्क कुन हो भनेको छ। ब्याङ्क अफ the year भन्यो भने सिटिजन ब्याङ्क, त्यसै गरेर बेस्ट डिजिटल ब्याङ्किङ अवार्ड भन्यो भने एनआइसी ब्याङ्क, त्यसै गरेर अर्को बेस्ट ब्याङ्क अवार्ड 2024 भन्यो भने यसमा चाहिँ ग्लोबल आइएमई ब्याङ्क रहेको छ, नझुक्किनु होला। ग्लोबल आइएमई ब्याङ्क चाहिँ बेस्ट ब्याङ्क अवार्ड जित्न सफल भएको छ। नेपालको पहिलो स्वास्थ्य सहर घोषित हुने नगरपालिका कुन हो? नेपालको चाहिँ पहिलो स्वास्थ्य सहर घोषित हुने नगरपालिका चाहिँ धुलीखेल नगरपालिका, जुन काभ्रेपलाञ्चोक जिल्लामा रहेको छ, जुन स्वस्थ सहर घोषित भएको छ नेपालको पहिलो। त्यसै गरेर डब्लुडब्लुको प्राकृतिक संरक्षण पुरस्कार 2024 जित्न सफल स्थानीय तह कुन हो? डब्लुडब्लुडब्लुको चाहिँ प्राकृतिक संरक्षण पुरस्कार 2024 जित्न सफल स्थानीय तह चाहिँ धनगढी उपमहानगरपालिका रहेको छ, जसले चाहिँ डब्लुडब्लुडब्लुको चाहिँ प्राकृतिक संरक्षण पुरस्कार चाहिँ यसले प्राप्त गरेको छ। त्यसै गरेर अर्को सिएनएनको साहसी खेलाडी 2024मा पर्न सफल नेपाली खेलाडी को हुन्? सिएनएनको साहसी खेलाडी 2024मा पर्न सफल नेपाली खेलाडी चाहिँ पूर्णिमा श्रेष्ठ रहेकी छिन्। उनी साहसी खेलाडी 2024 पर्न सफल भएकी छिन्। त्यसै गरेर इरानको सर्वोच्च अदालत परिसरमा गोली हानी दुई न्यायाधीशको हत्या कहिले भयो? इरानको सर्वोच्च अदालत परिसरमा नै दुईजना न्यायाधीशहरूमाथि गोली प्रहार भएको थियो, जसको मिति चाहिँ सन् 2025 जनवरी 18 तारिकका दिन भएको थियो। त्यसै गरेर अर्को प्रश्न, डब्लुएचओबाट बाहिरिने अमेरिकाले निर्णय कहिले गर्यो अथवा डब्लुएचओबाट अमेरिका बाहिरिने निर्णय कहिले गर्यो भनेको छ। यहाँ यो चाहिँ अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्प भइसकेपछि गरेका हुन्। डब्लुएचओबाट बाहिरिने निर्णय चाहिँ 2025 जनवरी 20मा ट्रम्पले घोषणा गरेका हुन्। यो दुईटा प्रश्नलाई चाहिँ लिङ्क गराएर सम्झिन सकिन्छ। यसको चाहिँ अर्को प्रश्न चाहिँ म एकछिनमा भन्नेछु हजुरहरूलाई, यसमा लिङ्क गराएर सम्झिनु होला भनेर भन्नेछु। 20मा चाहिँ जनवरी 20मा चाहिँ 25को जनवरी 20मा चाहिँ घोषणा गरेका हुन् डोनाल्ड ट्रम्पले। डब्लुएचओबाट अमेरिका कहिले अलग भयो भनेर विधिवत रूपमा भन्यो भने 21बाट चाहिँ ऊ अलग भएको थियो। घोषणा भनेर भन्यो भने जनवरी 20, यदि विधिवत रूपमा बाहिरियो भनेर सोध्यो भने यो चाहिँ जनवरी 21 हुनेछ, यो नझुक्किनु होला। नेटोको 32औं सदस्य कुन हो र कुन मितिमा प्रवेश गर्यो? नेटोको 32औं सदस्य राष्ट्र चाहिँ स्विडेन हो, जुन 2024 मार्चको 7 तारिकमा चाहिँ प्रवेश गरेको छ 32औं सदस्यको रूपमा। त्यसै गरेर अर्को भनेको छ बेस्ट फिफा फुटबल अवार्ड 2024 सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। मैले यहाँनिर जोडा मिलाउनका लागि राखिदिएको छु। यसमा चाहिँ पुरुषतर्फ भनेको छ, पुरुषतर्फ भिनिसियस जुनियर ब्राजिल, महिलातर्फ आइताना बोनमती स्पेन, प्रस्कास अवार्ड भनेको छ एलेक्जेन्ड्रो गोर्नाचो अर्जेन्टिना र माट्रा अवार्ड भनेको छ माट्रा ब्राजिल। र यसमा चाहिँ ए को ए वानमा, बीको बी, बीको टूमा, सीको थ्रीमा र डीको फोरमा नै राखिदिएको छु। यसको एन्सर मैले सम्झिनका लागि पनि सजिलो हुन्छ। पुरुषतर्फ चाहिँ भिनिसियस जुनियर ब्राजिलका खेलाडीले चाहिँ फिफा बेस्ट अवार्ड जित्न सफल भएका छन् भने महिलातर्फ चाहिँ आइताना बोनमती, जुनले चाहिँ 2023 र 24 दुवैतर्फ चाहिँ बेस्ट फिमेल अवार्ड चाहिँ जित्न सफल भएकी छन्, 2 वर्ष नै उनले जितेका छन्। पुरस्कार अवार्ड चाहिँ एलेक्जेन्ड्रो गोर्नाचोले जितेका छन्, जुन अर्जेन्टिनाका खेलाडी हुन्, र मार्टा अवार्ड चाहिँ मार्टा ब्राजिलले जितेका छन्। बेस्ट ब्याङ्क 2024 को अवार्ड जित्ने ब्याङ्क कुन हो? यो ग्लोबल आइएमई ब्याङ्क, यो हामीले कुरा गरिसक्यौँ अघि नै। त्यसै गरेर नेपाल र टापु राष्ट्र किरिबिटी बीच कूटनीतिक सम्बन्धको स्थापना भएको छ र कहिले भयो भनेको छ, यो चाहिँ सम्झिनु होला। प्रशान्त महासागरको मध्य भागमा अवस्थित छ जुन टापु राष्ट्र किरिबिटी हो, स्वतन्त्र राष्ट्र हो किरिबिटी, जससँग नेपालले कूटनीतिक सम्बन्ध स्थापना गरेको छ। सम्बन्ध स्थापना गरेको चाहिँ जुलाई 17 तारिकमा, 2024 जुलाई 17 तारिकमा गरेको छ। यससँगै नेपालसँग कूटनीतिक सम्बन्ध कायम गर्ने राष्ट्र चाहिँ 183 पुगिसकेका छन्। 183औं राष्ट्र भन्यो भने पनि यही किरिबिटीलाई नै बुझ्न सकिन्छ। बेलायतको उपनिवेशबाट 12 जुलाई 1979मा चाहिँ स्वतन्त्र भएको किरिबिटीको जनसङ्ख्या 1,20,000 रहेको छ भने यो टापु 14 सेप्टेम्बर 1999मा संयुक्त राष्ट्रसङ्घको सदस्य भएको थियो। 1999मा चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य भएको थियो भने 79मा चाहिँ बेलायतबाट चाहिँ उपनिवेशबाट यो चाहिँ मुक्त भएको थियो अथवा स्वतन्त्र भएको थियो भने नेपालसँग चाहिँ सम्बन्ध जुलाई 17मा चाहिँ कायम गरेको छ। G17मा यो भइहाल्यो। अनि अर्को भन्छ 16औं योजनाको अन्त्यमा नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य लिएको छ भनेको छ। 16औं योजनाको अन्त्यमा चाहिँ नेपालको प्रति व्यक्ति आय चाहिँ 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ। 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ भने प्रति व्यक्ति आय चाहिँ अहिलेको चाहिँ प्रति व्यक्ति आय आर्थिक वर्ष 79-80 को प्रगति चाहिँ 1456 अमेरिकी डलर रहेको छ। प्रति व्यक्ति आय चाहिँ यो लक्ष्य चाहिँ 85 16औं योजनाको यो चाहिँ 85-86सम्म चाहिँ हाम्रो 2351 पुर्याउने लक्ष्य लिएको छ र प्रति व्यक्ति राष्ट्रिय आय 2100सम्म चाहिँ दीर्घकालीन सोच अथवा 2100सम्म चाहिँ हाम्रो 12,100 पुर्याउने लक्ष्य लिएको छ। अहिलेको चाहिँ 1456 रहेको छ, नझुक्किनु होला। 85-86मा चाहिँ 2351 पुर्याउने लक्ष्य लिएको छ भने 2100सम्म चाहिँ 12,100 पुर्याउने लक्ष्य लिएको छ। अर्को प्रश्न, G20 को 19औं सम्मेलन कहाँ सम्पन्न भयो भनेको छ। G20 को 19औं सम्मेलन चाहिँ ब्राजिलमा सम्पन्न भएको छ। ब्राजिलको रियो दी जेनेरियोमा 18 देखि 19 नोभेम्बर 2024मा यो सम्पन्न भएको छ। यो ब्राजिलमा आयोजित G20 चाहिँ 19औं बैठक रहेको छ। नजिकै यो 19औं बैठक रहेको छ। यहाँभन्दा पहिला चाहिँ G18 अथवा G18 सम्मेलन चाहिँ भारतको नयाँ दिल्लीमा आयोजना गरिएको थियो, जुन सेप्टेम्बर 9 र 10 तारिकमा आयोजना गरिएको थियो। त्यसै गरेर अर्को महत्त्वपूर्ण प्रश्न, टाइम पर्सनल भनेको छ, यहाँ अलिकति मिस्टेक भएछ। Time person of the year 2024 कसलाई घोषणा गरियो? Time person of the year 2024 2024 चाहिँ हुन सफल व्यक्ति को हुन् भनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। डोनाल्ड ट्रम्प चाहिँ 2024 को घोषणा हुन सफल भएका छन्। त्यसै गरेर भ्लादिमिर जेलेन्स्की 2022 को यो चाहिँ time person of the year घोषणा भएका छन्। 21मा चाहिँ एलन मस्क र 23मा चाहिँ अमेरिकी गायक टेलर स्विफ्ट चाहिँ time person of the year घोषित भएकी थिइन्। सम्झिनुहोला, 21मा चाहिँ एलन मस्क, 22मा चाहिँ भ्लादिमिर जेलेन्स्की जुन युक्रेनी राष्ट्रपति रहेका छन्। त्यसै गरेर 23मा चाहिँ टेलर स्विफ्ट अमेरिकी गायिका रहेकी छिन् भने 24मा चाहिँ डोनाल्ड ट्रम्प नियुक्त भएका छन् अथवा यो Taylor time person of the year घोषित भएका छन्। हमास र इजरायल युद्ध विराम घोषणा कहिले लागू भयो भनेको छ। लागू भएको चाहिँ 25 जनवरी 19 तारिकका दिन भएको थियो। यो इजरायल र लेबनान बीच युद्ध विरामको घोषणा कहिले भयो भनेको छ। यिनीहरूको चाहिँ युद्ध विरामको घोषणा चाहिँ 24 नोभेम्बर 26मा भएको थियो। त्यसै गरेर इजरायल र प्यालेस्टाइन बीच समूहबीच हमास बीच युद्ध विरामको सहमति चाहिँ 25 जनवरीमा भएको छ भनेको छ। दुई पक्षबीचको मध्यस्थता कतार र अमेरिकाका अनुसार हमास र इजरायल दुवैले बन्दी रिहा गर्ने शर्तसहित युद्धविरामको सहमति भएको छ। युद्धविराम चाहिँ 25 जनवरी 19मा सहमति भएको छ। युद्धविराम यसलाई चाहिँ अलिकति लिङ्क गर्नु होला। युद्धविराम कहिले भयो? इजरायल र हमासको चाहिँ युद्धविराम कहिले भयो भनेपछि 25 जनवरी 19मा युद्धविराम भयो र 20 जनवरी 20मा चाहिँ अमेरिका बाहिरिने निर्णय गर्यो। कहाँबाट भन्दा WHOबाट बाहिरिने निर्णय गर्यो है। यहाँ लिङ्क गर्नु होला, मैले अघि भनेको कुरा यहाँ पनि एउटा लागू गर्नु होला। अर्को प्रश्न, नरेन्द्र मोदी पुनः भारतको प्रधानमन्त्री कहिले बने? नरेन्द्र मोदी चाहिँ पुनः भारतको नयाँ प्रधानमन्त्रीमा नियुक्त भएका छन्। उनी चाहिँ सन् 2024 जुन 7 का दिन, जुन 7 का दिन चाहिँ उनी भारतको प्रधानमन्त्रीमा नियुक्त भएका छन् भने उनले चाहिँ कहिले बने नरेन्द्र मोदी भारतको प्रधानमन्त्री कहिले बने भनेको छ जुन 7मा भनेर लेख्न सकिन्छ। नरेन्द्र मोदी कतिौँ कार्यकाल हो? यो उनको चाहिँ तेस्रो कार्यकाल हो, उनको आफ्नो पर्सनल चाहिँ तेस्रो कार्यकाल हो यो। उनी कुन पार्टीका नेता थिए भनेको छ भारतीय जनता पार्टीका चाहिँ उनी नेता थिए। नरेन्द्र मोदीले कहिले शपथ लिए? जुन 7मा चाहिँ निर्वाचित भए। त्यसै गरेर जुन 9मा चाहिँ द्रौपदी मुर्मू जो चाहिँ भारतकी राष्ट्रपति रहेकी छिन् उनीबाट चाहिँ नरेन्द्र मोदीले शपथ लिएका छन्। त्यसै कार्यकालका आधारमा नरेन्द्र मोदी 20औं राष्ट्रपति हुन् भने व्यक्तित्वका आधारमा 15औं राष्ट्रपति हुन् है। कार्यकालका आधारमा प्रधानमन्त्री भनेर पदमा चाहिँ उनी 20औं राष्ट्रपति हुन् र व्यक्तित्वका हिसाबमा यो व्यक्ति यो व्यक्ति भन्यो भने त्यो चाहिँ 15औं राष्ट्रपति हुन्, यो नझुक्किनु होला। अर्को प्रश्न, मनोकामना केबल कार कहिलेदेखि डिजिटल प्रविधिमा सञ्चालन आयो? मनोकामना केबल कार कहिलेदेखि डिजिटल प्रविधिमा सञ्चालन आयो भनेको छ। यो चाहिँ मनोकामना केबल कार चाहिँ यसभन्दा अगाडि एनालग प्रविधिबाट आधारित थियो। डिजिटल प्रविधि चाहिँ 55 मङ्सिर 8बाट सञ्चालन भएको। यो चाहिँ अलिकति मिति छुटेछ साथीहरू, यसमा यो नेपालको पहिलो केबल कार हो, 55 मङ्सिर 8 देखिबाट सञ्चालन आएको थियो। यहाँभन्दा अगाडि चाहिँ यो एनालग प्रविधिमा सञ्चालन थियो। यो चाहिँ पुसको 28 गते हो कि पुसको 28 गतेदेखि यो सञ्चालनमा आएको छ है। यो अलिकति इन्करेक्ट भएछ, यसका लागि क्षमा प्राप्ति छौँ। त्यसै गरी धेरै नै महत्त्वपूर्ण, प्राय प्रत्येक इक्जामहरूमा, लोकसेवा आयोगका प्रत्येक इक्जामहरूमा यो नछुटाउने क्वेसन पनि हो। यसलाई चाहिँ हजुरहरूले डायरीमा टिपोट गरेर अथवा यसलाई चाहिँ अहिले नै घोकेर बस्दा पनि हुन्छ, यसलाई पज गरेर यो घोकेर पनि बस्दा हुनसक्छ। 2080 सालको मदन पुरस्कार कुन कृतिलाई प्रदान गरियो भनेको छ। 2080 सालको मदन पुरस्कार जित्ने कृति कुन हो भनेको छ। 2080 सालको मदन पुरस्कार चाहिँ मोहन मैनालीको है, मोहन मैनालीको मुकाम रणमैदानलाई चाहिँ प्रदान गर्ने निर्णय गरियो भनेको छ। त्यसै गरी साथै यसैसँग लिङ्क गरेर बुझ्न सकिन्छ। साथै प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई चाहिँ जगदम्बा श्री पुरस्कार प्रदान गरियो। यो दुईटा मध्ये एउटा क्वेसन तपाईँहरूको आउँदो पाँचौँ तहमा लगभग 90% फिक्स पनि भन्दा हुनसक्छ यसको इक्जामको। प्राध्यापक योगेन्द्र प्रसाद यादवलाई जगदम्बा श्री 2080 र चाहिँ मोहन मैनालीको मुकाम रणमैदानलाई चाहिँ मदन पुरस्कार प्रदान गरियो। दुवैको राशि चाहिँ 4-4 लाख रुपियाँ रहेको छ। रोशन शेरचनद्वारा लिखित चाहिँ निबन्ध कृति गल्ली संसारलाई विक्रम सम्वत 2080 को उत्तम शान्ति पुरस्कार, तिनवटा पुरस्कारलाई मैले लिङ्क गरेर सम्झाइदिएको छु, यो सम्झिनका लागि सजिलो होला भनेर हजुरहरूलाई। त्यसै गरी अर्को, निजामती सेवामा मुख्य सचिवको रूपमा पहिलो पटक महिला को र कहिले नियुक्ति हुनुभयो? मुख्य सचिवको रूपमा महिला नियुक्ति हुनुभएको छ, जो चाहिँ मुख्य सचिव लीलादेवी गर्तौला नियुक्त हुनुभएको छ, जो चाहिँ 81 को साउन 10 गते उहाँ नेपाल सरकारको चाहिँ मुख्य सचिवमा नियुक्त हुनुभएको छ, महिला मुख्य सचिवमा है। सबभन्दा सर्वोच्च निजामती सेवाको सर्वोच्च पद मुख्य सचिव है। त्यसै गरेर मन्त्री परिषद बैठकले हुम्लु जातिलाई कहिले जनजातिमा स्वीकृत गर्यो? हुम्लु जातिलाई चाहिँ नेपाल सरकारको मन्त्री परिषदले 81 को असार 27 गते चाहिँ यो चाहिँ नियुक्त अथवा सूचीकृत गरेको छ भने कोपा अमेरिका 2024 को फाइनलमा जाने देशहरू कुन कुन हुन् भनेको छ। यो सम्झिनु होला। कोपा अमेरिका 2024 को फाइनलमा जाने राष्ट्रहरू चाहिँ अर्जेन्टिना र क्यानाडा, उरुग्वे र कोलम्बिया, चारवटा देशहरू चाहिँ सेमी फाइनलमा गएका थिए। सरी, मैले फाइनल भने, सेमी फाइनलमा चाहिँ अर्जेन्टिना र क्यानाडा, उरुग्वे र कोलम्बिया चार राष्ट्रहरू चाहिँ सेमी फाइनलमा गएका थिए भने फाइनलमा चाहिँ अर्जेन्टिना र कोलम्बिया गएका थिए है। अर्जेन्टिना र क्यानाडा बिच प्रतिस्पर्धा हुँदा अर्जेन्टिना फाइनलमा आयो र उरुग्वे र कोलम्बिया बिच चाहिँ कोलम्बिया फाइनलमा आयो, जसमा चाहिँ अर्जेन्टिनाले चाहिँ यसको कोपा अमेरिका 2024 को जित्न सफल भएको छ, जसले चाहिँ कोलम्बियालाई 1-0 पराजित गरेको थियो। त्यसै गरेर अर्को प्रश्न, युरोकपको सेमी फाइनलमा जाने देशहरू कुन कुन हुन् भनेको छ। युरोकप 2024, यहाँ अलिकति मिस्टेक भएछ। युरोकप 2024 को सेमी फाइनलमा जाने देशहरू पनि स्पेन र फ्रान्स, नेदरल्यान्ड र इङ्ल्यान्ड रहेका छन्। स्पेन र फ्रान्स, नेदरल्यान्ड र इङ्ल्यान्ड रहेका छन्, जुन चाहिँ फाइनलिस्टहरू चाहिँ स्पेन र इङ्ल्यान्ड रहेका छन् साथीहरू, यो नझुक्किनु होला। र विजेता चाहिँ स्पेनले जितेको थियो, 2-1 इङ्ल्यान्डलाई हराएको थियो है। विजेता राष्ट्र भन्यो भने स्पेन, उपविजेता भन्यो भने इङ्ल्यान्ड र सेमी फाइनलिस्ट भन्यो भने अर्को नेदरल्यान्ड र हजुरहरूले फ्रान्सलाई पनि त्यसमा जोडिदिनु होला। त्यसै गरेर अर्को प्रश्न, बिमस्टेकका वर्तमान महासचिव को र कहिले पदभार ग्रहण गरेका हुन् भनेको छ। बिमस्टेकका हालका महासचिव चाहिँ 5 फेब्रुअरी 2024 मा चाहिँ भारतका इन्द्रप्रसाद अथवा इन्द्रमणि पाण्डेले चाहिँ पदभार ग्रहण गरेका हुन् भनेको छ। भारतीय नागरिक हुन् उनी, बिमस्टेकका हालका महासचिव जो 5 फेब्रुअरी 2024 मा चाहिँ नियुक्त भएका छन्, भारतका इन्द्रमणि पाण्डे। त्यसै गरेर आसियनको 15औं महासचिवको रूपमा को र कहिले पदभार ग्रहण गरेका हुन् भनेको छ। आसियनको 15औं महासचिवको रूपमा चाहिँ 9 जनवरी 2023 मा चाहिँ कम्बोडियाका डाक्टर कियो किम होन चाहिँ 15औं महासचिवको रूपमा पदभार ग्रहण गरेका छन्। बिमस्टेकमा चाहिँ भारतका इन्द्रमणि पाण्डे, त्यसै गरेर अर्को आसियनमा भन्यो भने कम्बोडियाका डाक्टर कियो किम होन, त्यसै गरेर अर्को सार्कमा भन्यो भने गुलाम सरवार, बङ्गलादेशी नागरिक हुनुहुन्छ उहाँ, गुलाम सरवार, जो चाहिँ सार्कको महासचिवमा नियुक्त हुनुभएको छ। त्यसै गरेर सन् 2024 को ओस्कर अवार्डमा का लागि मनोनित हुने नेपालको एकमात्र चलचित्र कुन हो भनेको छ। 24का लागि 2024 को ओस्कर अवार्डका लागि जुन 96औं ओस्कर अवार्ड थियो त्यसका लागि मनोनित नेपाली चलचित्र चाहिँ हलकारा रहेको छ। त्यसै गरेर अर्को 16औं योजना विशेष भनेको छ। 16औं योजनाको चाहिँ अवधारणा पत्र कहिले पारित भयो भनेको छ। 16औं योजना जुन ओसी 81 देखि लागू भएको छ।
जो चाहिँ अवधारणा पारित चाहिँ यसको आधारपत्र पारित चाहिँ विक्रम सम्वत 2080 श्रावणको 17 गते चाहिँ यो अवधारणा पत्र पारित भएको छ। पञ्चवर्षीय योजनाको अवधि चाहिँ 81-82 देखि 85-86 रहेको छ। स्वीकृत चाहिँ जेठ 81को जेठ 1 गतेदेखि स्वीकृत भएको छ मन्त्री परिषदद्वारा। भने यसको नारा चाहिँ के रहेको छ भन्दा नारा पनि सोध्न सक्छ, सुशासन, सामाजिक न्याय र समृद्धि रहेको छ। सोह्रौँ योजनाको नारा चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि रहेको छ भने यसका लक्ष्यहरू 40वटा रहेका छन्, जसमा सुशासन 10वटा रहेका छन्, सामाजिक न्याय 10वटा र 10वटा चाहिँ समृद्धि रहेका छन् गरी समृद्धि गरेर 20वटा रहेका छन् भनेको छ यसले। र संरचनात्मक रूपान्तरणका क्षेत्रहरू 13वटा छन्, समष्टिगत रणनीति चाहिँ 4वटा रहेका छन् भनेको छ। आजका लागि सायद अन्तिम प्रश्न पनि हुन सक्छ, यो हाम्रो अन्तिम प्रश्न पनि हो। स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन 2081मा प्रथम हुने गाउँपालिका कुन हो? कार्य सम्पादन मूल्याङ्कन जो चाहिँ प्राकृतिक तथा वित्तीय आयोगले प्रसारण गर्ने गर्दछ, जो चाहिँ जसमध्ये चाहिँ प्रथम हुने गाउँपालिका भनेको छ, नझुक्किनु होला। गाउँपालिका भन्यो भने कालीगण्डकी गाउँपालिका स्याङ्जा हो, जसले चाहिँ 78.2% अङ्क प्राप्त गरेको थियो, 100मा हो हैन। त्यसै गरेर यो कार्य सम्पादन मूल्याङ्कन चाहिँ प्रत्येक वर्ष राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले प्रकाशित गर्ने गर्दछ, जो चाहिँ विक्रम सम्वत 2081 माघको 30 गते प्रकाशित गरेको थियो। त्यसै गरेर सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने प्रदेश भन्यो भने सुदूरपश्चिम प्रदेश, जसले 51.6% अङ्क प्राप्त गरेको छ भने कम अङ्क प्राप्त गर्ने प्रदेश भनेको मध्य प्रदेश रहेको छ, जसले 30% अथवा 30 अङ्क मात्र प्राप्त गरेको छ। त्यसै गरेर सबैभन्दा धेरै अङ्क प्राप्त गर्ने महानगरपालिका भन्यो भने नझुक्किनु होला, यो चाहिँ भरतपुर महानगरपालिका चितवन रहेको छ, जसले 76.2% अङ्क प्राप्त गरेको छ भने सबैभन्दा थोरै अङ्क प्राप्त गर्ने महानगरपालिका वीरगञ्ज महानगरपालिका रहेको छ पर्साको, जसले 43.1% अङ्क प्राप्त गरेको छ। त्यसै गरेर सबैभन्दा धेरै अङ्क प्राप्त गर्ने स्थानीय तह तथा नगरपालिका गाउँपालिका कालीगण्डकी भयो भने स्थानीय तह भन्यो भने सम्पूर्ण परे महानगरपालिका, नगरपालिका, गाउँपालिका। स्थानीय तह भन्यो भने अमरागढी गाउँपालिका, जसले 81.7% अङ्क प्राप्त गरेको थियो र नगरपालिकामा पनि सर्वश्रेष्ठ हुन सफल भएको छ भने स्थानीय तहमा पनि सर्वश्रेष्ठ हुन सफल भएको छ। साथै सबभन्दा कम अङ्क प्राप्त गर्ने स्थानीय तह चाहिँ तिलाठी कोइलाडी गाउँपालिका सप्तरी छ, जसले 29 अङ्क मात्र प्राप्त गरेको छ। हवस् त साथीहरू, यहाँसम्म मैले आजको मिति 2081 फागुन 10 गतेसम्मका महत्त्वपूर्ण समसामयिक अपडेटहरू यहाँहरू समक्ष पस्किसकेको छु। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछन्, जस्तो लाग्छन् त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। समसामयिक अपडेट हेर्दै राख्नुहोला र हाम्रो भिडियोलाई, हाम्रो च्यानललाई माया गरिदिनु होला। र यदि हजुरहरूलाई हाम्रो भिडियो मन परेको भए एउटा लाइक र एउटा कमेन्ट छोड्न नबिर्सनुहोला र हजुरहरू नयाँ भए एउटा सब्सक्राइब गरेर हजुरहरूले विभिन्न ग्रुपहरूमा हाम्रो भिडियोलाई चाहिँ सेयर गर्न नबिर्सनुहोला भन्दै अब छिटै नै समसामयिक अर्को पार्ट जो चाहिँ चौथो तह विशेष समसामयिक अपडेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हजुरहरूलाई यहाँ यो भिडियोबाट हामी बिदा हुने अनुमति चाहन्छौँ। आउँदै गरेको इक्जाम परीक्षाहरूका लागि हजुरहरूलाई सफलताको शुभकामना दिँदै यो भिडियोबाट बिदा हुने अनुमति चाहन्छौँ। सम्पूर्णलाई हस्त नमस्कार, धन्यवाद।